म टिका माला म लाउँदिनँ, मेरो लागि उनीहरू मरिसक्यो, त्यही भएर कपाल खौरेको।
ठिक छ। अर्थ लाग्ला फेरि।
त्यही त भनेको, उहाँहरूले जे चाहनुहुन्छ त्यही हुन्छ।
ल भाइको अहिलेको प्रश्नको उत्तर आयो भने त ढुक्क हुन्छ, खुसी हुनुहुन्छ नि।
त्यस्तो केही पनि होइन सर।
राम्रै ठिकै छ।
ठिकै छ है।
हजुर, धेरै गाह्रो छैन।
भनेपछि निर्माताज्यू कता जानुभयो त? पारिश्रमिक अलिक कम दिनुभयो क्या मलाई, शङ्का लाग्यो। ठिकै छ भन्नुहुन्छ है, अलिकति मनमा दुखेछ हो।
सागर, त सृष्टिलाई धेरै आँखा नलगा। हामी सबै तीन दाजुभाइ भएर तँलाई पनि खतम पार्नेछौँ, बुझिस्?
अब के कस्तो हुन्छ भने तपाईँको म चाहिँ एउटा धनी बाउको बिग्रे बाउको छोरो भएको भएर अनि अब गाउँघरमा चाहिँ अब नराम्रो काम चाहिँ नगर्ने, राम्रो काम पनि त्यति धेरै नगर्ने भएर चाहिँ हजुर मिडियममा बसेको भएर चाहिँ मेरो अब पुर्खौलीदेखि लिएर हर कुरो चाहिँ अब धनी बनाइदिनु भयो क्या अनिल सरले।
भनेपछि मिडियममा बस्नुहुन्छ।
काजी साहेब बन्यो।
त्यत्तिकै मैले कहाँ छाने रहेछु त नि।
त्यही भएर नेता भन्दा नि अब गाउँको प्रतिनिधित्व गरेर काजी साहबको रोलमा छौँ हामी।
काजी साहब।
यो चाहिँ एउटा सिरियलको सानो पार्ट मात्र थियो र तपाईँले जसरी भन्नुभयो यो 21औँ शताब्दीमा चाहिँ जातित्वको मुद्दा छैन, यो छैन भनेर भनिरहनु भएको छ। यतिखेर थिएन भने यो भाइरलै हुँदैन थियो कि, यो मान्छेले त्यसै पनि यो छैन भनेर इग्नोर गरिदिइहाल्थ्यो कि, यो रहेछ नि त, मलाई पनि लागेको थिएन यो छ भन्ने। तर एउटा सानो हामीले सिरियलमा सानो एउटा पाटो राख्दाखेरि पनि सम्पूर्णले यसमा चाहिँ कमेन्ट गर्नुभयो, सबैले चाहिँ प्रतिक्रियाहरू दिन थाल्नुभयो, तब चाहिँ लाग्यो अझै पनि रहेछ यो समाजमा। तर हिजोको रूप अलग थियो, अहिलेको रूप मात्रै अलग भएको यहाँ।
दर्शकबिन नमस्कार। यतिखेर हामी श्रृङ्गार सिरियलको सुटिङमा छौँ। विशेष गरी यता डाक्टर साहब हुनुहुन्छ भने उता आर्टिस्ट कलाकार हुनुहुन्छ। तपाईँहरूले यो नझोकिनु होला, योभन्दा अगाडिको एपिसोडमा हामीले उहाँहरूको अन्तर्वार्ता हालिसकेका छौँ, यो हामीले स्थापित गरिसकेका छौँ। यो रियालिटी होइन, यो सुटिङ हो भनेर। यो जातित्वको हिसाबले गर्दा मैले अलिकति सजग रहनै पर्नेछ यो केसको विषयमा चाहिँ। यहाँहरू सबैजना स्वागत, नमस्ते।
नमस्ते नमस्ते।
अनिलजी, यो तपाईँको श्रृङ्गार सिरियलको जुन अहिले फुटेज बाहिरिएको छ, एकदमै भाइरल भइरहेको छ होइन, यसलाई कसरी हेर्नुपर्छ, कसरी लिक भयो त्यो फुटेज?
यो चाहिँ हामीले सुटिङ गरिरहेको थियौँ र त्यहाँ अब अरू मान्छेहरू पनि आउनुभएको थियो, पब्लिकहरू पनि आउनुभएको थियो, अनि उहाँहरूले खिचेर चाहिँ हालिदिनु भएछ, टिकटकतिर फेसबुकतिर हालिदिनु भएछ, अनि यो त्यहीँबाट भाइरल भएछ।
यो सिरियलमा हामी अब अहिले भनौँ न 21औँ शताब्दीमा छौँ होइन, यति पुरानो कथालाई चाहिँ किन अलिकति पैसा कमाउ धन्दा नै गर्न आँट्नु भयो कि भन्ने आम दर्शकको भनाइ छ। हिजो जुन एक दुई दिन अगाडि गएको इन्टरभ्यूमा चाहिँ कमेन्टहरू हेरिरहेको थिएँ, यो जातित्वको विषयलाई मात्रै किन मुद्दा बनाउने सिरियलमा, अरू कुराहरू पनि थिए भन्ने कुराहरू आएको छ, यसलाई कसरी हेर्नुहुन्छ?
हजुर, हजुरको प्रश्नको लागि म एकदमै धन्यवाद दिन चाहन्छु। खास मैले यो मुद्दा बनाउन खोजेको पनि होइन यो सिरियलमा, होइन। अब यो चाहिँ एउटा सिरियलको सानो पार्ट मात्र थियो र तपाईँले जसरी भन्नुभयो यो 21औँ शताब्दीमा चाहिँ जातित्वको मुद्दा छैन, यो छैन भनेर भनिरहनु भएको छ। यतिखेर थिएन भने यो भाइरलै हुँदैन थियो कि, यो मान्छेले त्यसै पनि यो छैन भनेर इग्नोर गरिदिइहाल्थ्यो कि, यो रहेछ नि त, मलाई पनि लागेको थिएन यो छ भन्ने। तर एउटा सानो हामीले सिरियलमा सानो एउटा पाटो राख्दाखेरि पनि सम्पूर्णले यसमा चाहिँ कमेन्ट गर्नुभयो, सबैले चाहिँ प्रतिक्रियाहरू दिन थाल्नुभयो, तब चाहिँ लाग्यो अझै पनि रहेछ यो समाजमा। तर हिजोको रूप अलग थियो, अहिलेको रूप मात्रै अलग भएको यहाँ। हिजो त्यहाँ जस्तो जातित्वको नाममा जुन चाहिँ भेदभाव गरिन्थ्यो अलग रूपबाट गरिन्थ्यो, तर आज अलग रूपबाट गरिन्छ, तर यो हटेको चाहिँ छैन। यतिखेर हटेको थियो भने टिकटकमा फेसबुकमा त्यसरी भाइरल पनि हुँदैन थियो र त्यहाँ धेरै जोडीहरूले मैले पनि
होइन, भाइरल त यो अर्थले भयो जुन एउटा भर्खरको नारी अनि भर्खरको युवालाई चाहिँ जुत्ताको माला लगाएर कालो मोसो लगाइसकेपछि सबैको मनमा चाहिँ सम्पत्ति भयो, मनमा छोयो यो कुराले, त्यो अर्थले चाहिँ भाइरल भएको नि त हुनसक्छ नि।
होइन, त्यो अर्थले मात्र भाइरल त भएको जस्तो मलाई लाग्दैन, यो थिएन भने चाहिँ होइन। हो, यो मैले यसरी भन्दिनँ कि पहिला जस्तो यो एकदमै ठुलो छ, पहिला जसरी हेरिन्थ्यो त्यसरी हेरिन्छ भन्न खोजेको चाहिँ होइन, तर पनि यो छन चाहिँ छ। त्यही भएकोले हामीले कमेन्टहरू पनि हेर्छौँ त्यहाँ, होइन, धेरै व्यक्तिहरूले पनि भन्नुहुन्छ र यसको भुक्तभोगीहरू धेरैजना हुनुहुन्छ जसले कि त्यो कमेन्टमा नि भन्नुभएको छ कि मैले पनि भोगिरहेको छु, अब मैले यस्तो गरिरहेको छु, यसरी कसरी बिहे गर्ने होला, यसरी हाम्रो सम्बन्ध कसरी जोगाउने होला, अहिले पनि त्यो भनिरहनु भएको छ। त्यस्तै गरी अहिले हजुरले भन्नुभयो कि यो कमाउ धन्दा, यो कमाउ धन्दा होइन, यो चाहिँ समाजमा घटेको घटनालाई चाहिँ उजागर गरेर मान्छेलाई चाहिँ हामीले जनचेतना दिने हो, अब चाहिँ यो हट्नै पर्छ भनेर चाहिँ यो जुन अभियान धेरै सर्जकहरूले गर्नुभएको छ त्यही अभियान अन्तर्गत चाहिँ हामीले यो पनि बनाएका हौँ।
त्यो भिडियो भाइरल भए पश्चात चाहिँ कस्तो कस्तो व्यक्तिहरूको चाहिँ कल आइरहेछ तपाईँहरूलाई भनौँ अथवा तपाईँहरूको टिमलाई?
सबै प्रकारको व्यक्तिहरूको कमेन्टहरू आएको छ र सब
कमेन्ट भन्दा नि विशेष गरी कल भनौँ न अझै।
कल पनि आएको छ। कल आउनेहरूले चाहिँ कतिपयले भन्नुभएको छ ओहो यस्तो त गर्नै नहुने, यस्तो किन गरेको भन्दाखेरि ए यो सुटिङ हो भन्दाखेरि हामीले बुझाउँदाखेरि उहाँहरूले चाहिँ भन्नुभएको थियो ओहो हामीले पनि भोगेका थियौँ यस्तो, यस्तो त मैले पनि देखेको थिएँ अथवा यस्तो पनि मेरो पनि अहिले पनि छ यस्तो, अब मैले पनि यसरी मन पराउँछु तर भन्न गाह्रो छ भन्ने किसिमको एकदम दुःखले जुन चाहिँ दुःख व्यक्त गर्नुभने त्यस्तो कमेन्ट पनि आएछ, त्यस्तो कलहरू पनि आएछ। त्यस्तै गरी कोही कोहीले पनि भन्नुहुन्छ यस्तो नगरे भए पनि हुने, अहिलेको समाजमा छैन यो, अहिलेको यस्तो हुनु हुँदैन, सिरियलमा भए पनि यस्तो राख्न नहुने, त्यस्तो प्रकारले पनि कलहरू आएको छ, म्यासेजहरू पनि आएको छ।
तपाईँहरूले यो त्यो जुन जुत्ताको माला लागेको त्यो सिन भएको एपिसोड चाहिँ सार्वजनिक गरिसक्नु भएको हो?
सार्वजनिक भइसकेको छ, यो एपिसोड 3 मा हो।
त्यो सार्वजनिक भइसकेपछि कानुन प्रशासनहरूबाट त्यस्तो केही कुराहरू, केही थ्रेटहरू आएको छ?
त्यस्तो छैन, अहिलेसम्म छैन। र त्यो त हुन त अब त्यस्तो कुराहरू त अहिले फिल्ममा जस्तो पछिल्लो समय हामीले बसन्त हेऱ्यौँ, त्यहाँ पनि त अन्तर्जातीय कुराहरू पनि थियो, जस्तो प्रसाद भयो त्यहाँ पनि अन्तर्जातीय कुराहरू नै थियो। त्यस्तो गरी अहिले उनको स्वेटरमा पनि त त्यस्तै कुराहरू छन् त
होइन, ठुलो पर्दामा त अब नेपाल सरकारको तर्फ, नेपाल सरकारको उसमा सेन्सर गरिन्छ, तर सिरियलको हकमा चाहिँ त्यो छैन। त्यो भएको कारणले त्यस्तो छ कि भनेर सोधेको मैले।
होइन। त्यस्तो सेन्सरै गरे पनि यतिको दृश्यहरू चाहिँ हामीले अरू सिरियलहरू अरू फिल्महरूमा नि हेर्दै आइरहेकै हो होइन र?
तर सिरियलमा जति तपाईँको त्यति देखिँदैन, त्यो जुन मेजर विषय जस्तो लाग्दैन, तर जस्तो रियालिटीमा हामीले जुन भिडियो भाइ*रल भएको छ नि, त्यसमा चाहिँ हामीले रियलै हो भन्ने लागिरहेछ कि। पहिला हामीले हेर्दा पनि, इभन मैले हेर्दा पनि मलाई पनि त्यही लाग्यो त्यतिखेर।
यो कुरालाई चाहिँ म के भन्न चाहन्छु भनेपछि अब पहिला चाहिँ धेरैजना अब दर्शकहरूले होइन, धेरैजना मान्छेहरूले भन्नुहुन्थ्यो यो टिकटकमा चाहिँ यति काटेर हालिदिन्छन् अनि छेउना टुप्पाको हुन्छ, भाइ*रल अनेक एउटा कुरा हुन्छ, भएको अर्को हुन्छ भन्थे। अब मलाई चाहिँ त्यस्तो हुँदैन होला, त्यस्तो कहाँ हुन्छ र, अब बोलेकै कुरा त हुने होला नि, आफूले नगरेको कुरा त कहाँ लाग्छ र जस्तो लाग्थ्यो। तर यसपालि चाहिँ मलाई त्यस्तै लाग्यो, हामीले त यो सुटिङ हो, तल कतिले सुटिङ सुटिङ हो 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 यो सुटिङै हो भन्दाखेरि पनि कतिले ए अभिनय त रहेछ नि भन्नुभएको छ नि, धेरैले चाहिँ त्यसलाई बुझ्दै नबुझी यस्तो हुनै हुँदैन, यो सुटिङै होइन, सुटिङै होइन, कारबाही हुनुपर्छ भनिरहेको छु। अब यसलाई मैले के भन्ने, अब सबैले नै भनिरहनु भएको छ यो चाहिँ।
अहिले तपाईँले एक प्रकारले हेर्ने हो भने इन्टरनेसनल गाली पनि खाइराख्नु भएको छ, कतिपयले गाली गरिराख्नु भएको छ।
हजुर, गाली पनि गरिरहनु भएको छ।
यो जिउँदो मान्छेले हार्दिक श्रद्धाञ्जली अथवा रिप भन्ने यो जुन गाली आउँछ नि अहिलेको समयमा, यो धेरैले धेरैलाई गर्नुहुन्छ। किन हामी हिजोआज अलिकति फुर्सतिलो भएको हो?
सायद अब अरू कुरामा नभए पनि सामाजिक सञ्जालतिर चाहिँ हामी फुर्सदिलाई नै भएको हो कि जस्तो लाग्छ।
तपाईँलाई एउटा प्रश्न के गर्न चाह्यो भने, तपाईँलाई मैले कतिपय कमेन्टहरू देखिरहेको थिएँ, यो जसले निर्देशन गर्नुभयो उहाँलाई चाहिँ हार्दिक श्रद्धाञ्जली रिप, यस्तो यस्तो कमेन्ट आएको पनि देखेँ तपाईँलाई। यो जिउँदो मान्छेले यो रिप हार्दिक श्रद्धाञ्जली खाँदा चाहिँ कस्तो महसुस हुँदो रहेछ?
होइन, अब मलाई चाहिँ त्यस्तो अलिकति अब सुरुमा सर्र सम्झिँदाखेरि सर्र हेर्दाखेरि चाहिँ एकदमै नराम्रो लाग्यो। मैले के गर्नै नहुने काम गरेँ कि मैले यो होइन, संसारमा म मात्र पहिलो व्यक्ति रहेछु कि यस्तो बनाउने, यो चाहिँ मैले ठुलो पापै गरेँ कि जस्तो पनि लागेको थियो। तर पछि यसरी सोच्दाखेरि त मैले त एउटा मेरो एउटा निर्देशकीय काम हो, मैले एउटा सिर्जनाहरू पस्किने हो र आफ्नो सिर्जनाप्रति चाहिँ विश्वास गरेर त्यो कथालाई न्याय दिने क्रममा सानातिना जुन सामाजिक घटनाहरू भनेको हुन्छ त्यो कुरा भन्दाखेरि चाहिँ त्यस्तो उहाँहरूले भन्नुहुन्छ भने अब मैले उहाँहरूलाई के भन्ने, उहाँहरूले हेरिदिनु भयो thank you भन्न चाहन्छु। सबभन्दा पहिला चाहिँ हाम्रो भिडियोलाई पुरा हेरिदिनु होला, सिरियल हेरिदिनु होला होइन। अब पुरै
सिरियलको नाम पनि भन्नु होला, फेरि बिर्सिनु होला।
सिंगार सिरियल हो होइन, सिंगार सिरियल हो। अब त्यो सिरियलै त्यस्तै बहिष्कारवाला छ, एकदमै त्यसलाई सपोर्टै त्यस्तै गरेको छ भन्ने चाहिँ अब त्यो अर्कै कुरा हो।
कतै तपाईँले आफ्नै युनिटको मान्छेलाई खिच्न लगाएर ल है साथी हो यो पोस्ट गरिदिया हो है, हाम्रो सिरियल अलिकति भाइ*रल हुन्छ भनेर त्यो टाइपले त आउनु भएको त होइन नि। दर्शकलाई क्लियर गराइदिउँ, किनकि भन्दा रहेछन् क्या यस्तो कुराहरू पनि आउँदो रहेछ। क्लियर गरिदिनु भयो भने उहाँ दर्शक, आदरणीय दर्शकहरू सबै क्लियर हुनुहुन्छ, तपाईँको सिरियलमा पनि जानुहुन्छ, अनि त्यसपछि तपाईँको सिरियललाई पनि माया गर्नुहुन्छ होइन।
हजुर, मैले चाहेर हुने भए त, मैले यसरी भाइ*रल गराउँछु भनेर हुने भए त तपाईँको म पहिल्यै गराउँथेँ कि। म यो क्षेत्रमा लागेको यत्रो वर्ष भइसक्यो होइन, अब कति सङ्घर्षहरू गरिरहेको छु, कति कुराहरू चाहिँ यो जाओस्, यो जान्छ कि, यसरी हुन्छ कि, यसरी दर्शकको मन जित्न सकिन्छ कि, अथवा यसरी गर्दा अझ चाहिँ दर्शकको माया पाउन सकिन्छ कि भनेर विभिन्न कामहरू गरेको छु के। अब तर त्यति कामहरू गर्दाखेरि अब पनि हामीले चाहिँ त्यस्तो सकेको माया पाउन नसकेको व्यक्तिले यसरी भाइ*रल मैले गर्दा त हुँदै हुँदैन। यो कुरा चाहिँ सत्य हो कि कुनै एउटा व्यक्तिले गरेर कुनै पनि कुरा भाइ*रल हुँदै हुँदैन।
तर सामाजिक सञ्जालमा पछिल्लो समय भनिन्छ कि साइबर स्याल 10 जना जति व्यक्तिहरू जम्मा भयो भने त्यही एउटै कुरो घोटेर पिलाएको पिलाइ पिलाएको पिलाइ गऱ्यो भने चाहिँ हुँदो रहेछ भन्दा रहेछ नि।
अब त्यो चाहिँ अब मैले अहिलेसम्म त्यस्तो कुराहरू चाहिँ भोगेको पनि छैन होइन। अब त्यो कुराहरूतिर म गएको पनि छैन।
ल ठिक छ, त्यो अहिले चर्चामा जुन कमेन्टहरूमा आएको प्रश्नहरू गरेँ, यो कति भागसम्मको सोच हो तपाईँहरूको सिरियल?
यो हाम्रो लगभग 100 भागसम्मको सोच हो सुरुमा चाहिँ।
100 भाग। यसमा तपाईँले नै लेख्नु भएको रहेछ स्टोरी होइन?
हजुर, यसको निर्देशन पनि मैले नै गरेको छु, यसको लेखन पनि मैले नै गरेको छु र यसमा क्यामेरा पनि मैले नै खिच्छु।
तिनवटा विधा आफै सम्हाल्नुहुन्छ,
हजुर, आफै सम्हालेको।
कति गाह्रो हुँदैन? खुट्टा दुख्दैन? यताबाट उता डाइरेक्सन पनि होइन, यता एक्सन भनिएको छ, यता क्यामेराको फोकस चेक गरिरहेको छ, गाह्रो हुँदैन?
गाह्रो त हुन्छ, तर पनि अहिलेसम्म सम्हालेकै छु, अझै पनि सम्हाल्ने छु।
आफ्नो युनिटको मान्छेहरू कसैले साथ दिनु भएन, तपाईँ एक्लै हुनुहुँदो रहेछ।
होइन, उहाँहरूले साथ दिनुहुन्छ, तर पनि उहाँहरूले अब अन्य अन्य कुराहरूमा मलाई साथ दिएरै त मैले एक्लै पनि सम्हाल्न सकेको छु नि त। अरू सबै कुरामा मेरो युनिटले एकदम धेरै साथ दिनुभएको छ, त्यही भएरै मैले यो तिनवटा काम पनि सहज ढङ्गले गर्न सकेको छु।
अब आर्टिस्ट सेलेक्सनको विषयमा कुराकानी गरौँ। अब जस्तो उहाँको जोडीलाई कसरी मेन्सन गर्नु, उहाँलाई हेर्दाखेरि साँच्चै रियलकै हो कि जस्तो मैले पनि महसुस गरेँ। उहाँ बहिनी होइन, उहाँ भाइ रियलमा ठ्याक्कै हेर्दाखेरि ठ्याक्कै जम्यो क्या उहाँको जोडी पनि हेर्दाखेरि, फोटो खिचेर टक्क हेर्दा रियलको जोडी जस्तो लाग्छ।
हजुर, यो चाहिँ अब यो त अब तपाईँहरूलाई थाहा भयो कि यसलाई एउटा निर्देशक भइसकेपछि कलाकारको त्यो गुण कस्तो, कसलाई के म्याच गर्छ, कसलाई कुन एङ्गल, अब अझै म क्यामेराम्यान भएकोले को को सुहाउँछ, कुन फ्रेममा कसरी राख्ने भन्ने कुरा त थाहा नै हुन्छ। त्यसमाथि चाहिँ अब हामीले पनि बाहिरबाट यो छुट्टै ल्याएको पनि होइन, आफ्नै सिरियलभित्रको मध्ये चाहिँ को कोलाई सुहाउँछ को सुहाउँछ भन्ने हेर्दाखेरि चाहिँ दुईजना भाइ बहिनीलाई सुहाउँदो रहेछ, अनि त्यसै अनुसार गरियो।
अब यतिखेर होल टिमको तपाईँ अभिभावक हुनुहुन्छ है, अब उहाँहरूको विवाह पनि गरिदिइसक्नु भएको छ एक प्रकारले हेरौँ न होइन, जुत्ता गमाला लगाएर यता विवाह पनि गरिसक्नु, हनीमुनको लागि चाहिँ कहाँ पठाउँदै हुनुहुन्छ उहाँहरूलाई?
अब हनीमुन चाहिँ अब मैले हजुर अब मैले चाहिँ कथामा चाहिँ हनीमुन अहिलेसम्म लेखेको छैन होइन।
अलिकति रमाइलो पनि जोडौँ।
अहिले चाहिँ उहाँले कथाहरू चाहिँ एकदमै सामाजिक रूपमा भएको हुनाले अब त्यो रमाइलो पाटोला भन्दा पनि सन्देश कसरी दिन सकिन्छ, यो दुईटा जोडीलाई चाहिँ लिएर कथा अगाडि बढाउँदा कसरी चाहिँ अथवा मुख्य कथामा चाहिँ यसले प्रभाव पार्न सक्छ भन्नेतिर चाहिँ ज्यादा फोकस गरेको छु।
अघि मैले भाइ बहिनीहरूको अन्तर्वार्ता लिने क्रममा सोधेको थिएँ, कतै भोलिको दिनमा डाइरेक्टर साहबले चाहिँ तपाईँहरूको जोडीबाट चाहिँ छोरा अथवा छोरी जन्मेको हुन त यो समय छोराछोरी जे भए पनि बराबरी छौँ होइन, बराबरी नै मान्छौँ हामी। उहाँहरू डाइरेक्टर साहबले चाहिँ छोरा अथवा छोरी त्यो स्टोरीमा ल्याइदिनु भने तपाईँहरू के चाहनुहुन्छ भनेर सोधेको थिएँ, तपाईँ चाहिँ के चाहनुहुन्छ, के बनाउने सोचमा हुनुहुन्छ, छोरा अथवा छोरी बनाइदिने भन्नु न?
अब अहिलेसम्म चाहिँ त्यस्तो लेखेको चाहिँ छैन होइन, लेखेको चाहिँ मैले छैन यही बनाउने भनेर। उहाँहरूको स्टोरी अलि भिन्नै किसिमको छ, अलि दर्दनाक किसिमकै छ। अब त्यहाँसम्म चाहिँ स्टोरी अहिले पुगेको छैन। यदि गरी मैले चाहे मैले लेखिदिने भन्दा पनि उहाँहरूलाई पहिला दुईजनालाई सोध्छु के तपाईँहरूको इच्छा छ भनेर, फेरि जोडीकै इच्छा बिना त मैले ल्याउने कुरा हुँदैन। त्यही भएर उहाँहरूलाई सोध्छु, उहाँहरूले जे भन्नुहुन्छ म त्यही नै
भनेपछि उहाँहरूलाई छोरा चाहियो कि छोरी जे चाहियो भन्नुहुन्छ तपाईँले त्यही बनाइदिनुहुन्छ।
अब त्यही बनाउनु पर्यो। अब त्यो हाँसी मजाक अब मैले बनाउने होइन नि त, उहाँहरूले हो त।
अर्को अर्थ लाग्ला फेरि।
त्यही त भनेको, उहाँहरूले जे चाहनुहुन्छ त्यही हुन्छ।
ल भाइको अहिलेको प्रश्नको उत्तर आयो भने त ढुक्क हुन्छ, खुसी हुनुहुन्छ नि।
त्यस्तो केही पनि होइन सर। हजुर।
अब हनीमुनको कुरा चाहिँ अघि मैले सोधेको थिएँ, खुसी हुनुहुन्छ होइन? कुरा सबै आयो, छैन अरे, नडराउनुहोस्, कतै डराउनु भयो कि जस्तो पनि लागेको थियो।
नमस्कार है हाम्रो सबै गाउँले दाजुभाइहरूलाई चाहिँ मेरो तर्फबाट नमस्कार। हाम्रो काजी साहबहरूलाई चाहिँ आज हामी किन भेला भएको भन्ने कुरो त सबैलाई थाहा छँदैछ होला। उहाँहरूले चाहिँ हाम्रो गाउँमा महान काम गरेको भएर चाहिँ उहाँहरूलाई हामी सम्मान गर्न आइरहेछौँ। सम्मान गरौँ होइन त आज हामी उहाँहरूलाई। हाम्रो गाउँ समाजमा यस्तो यस्तो प्रकृति घटिरहेको घटनाहरूलाई चाहिँ उहाँहरूले समेटेर चाहिँ नराम्रो कामबाट बचाइरहनु भएको छ। त्यसकारण उहाँहरू जस्तो महान मान्छेहरूलाई सम्मान गर्नैपर्छ। भन्थ्यो नि, बाउबाजेको रीतिरिवाजलाई चाहिँ उहाँहरूले जोगाएर राखिदिनु भएको छ। त्यस्तो महान मान्छेहरूलाई चाहिँ आज हामी सम्मान गर्न गइरहेछौँ। ठुलो काजी साहब उठ्नुहोस् त, हजुरलाई म सम्मान गर्छु। आगामी दिनहरूमा पनि हजुरले यस्तै राम्रो कामहरू गर्नुहोस्। उहाँलाई चाहिँ सम्मान गरिरहेछौँ।
नमस्कार, सब गाउँलेहरूलाई नमस्कार छ है।
नमस्ते काजी साहब, हजुरलाई पनि देशको हाम्रो गाउँको परम्परालाई जोगाउनु भएकोमा हजुरलाई पनि धेरै धेरै धन्यवाद, सम्मान स्वरूप नमस्कार।
ल सबैलाई नमस्कार है।
सानो काजी साहब,
म टिका माला म लाउँदिनँ, मेरो लागि उनीहरू मरिसक्यो, त्यही भएर कपाल खौरेको।
ठिक छ त, ठिक छ त, हजुरको लागि मरे पनि आफ्नै गाउँको त हो नि, त्यसकारण पनि एकछिनको लागि भए पनि तपाईँलाई हामी सम्मान गर्न गइरहेछौँ। माला टिका नलाए पनि मेरो हातबाट खादा लगाइदिनुहोस् न त।
तपाईँ हेर्दाखेरि गुन्डा जस्तो देख्नु भएको छ, ब्ल्याक त त्यो कालो टिका लाउनु भएको छ, के को लागि लाउनु भयो?
नमस्ते, म सागर सिलवाल, मेरो घर चाहिँ सिन्धुपाल्चोक, हाल चाहिँ म ललितपुरको लगनखेलमा बस्छु।
हजुर, यो कपाल ओरिजिनल हो कि डुप्लिकेट हो?
कस्तो लाग्छ हजुरलाई?
खै म त विश्वास सर हजुर एकछिन उठिदिनुहोस् त, उहाँको कपाल तानेर चेक गरिदिनु त,
एकचोटि चेक गर्नुहुन्छ कि? चेक गरिदिनुहोस् त। आत्ता दुख्ने गरेर गर्नु भनेको त तपाईँलाई।
ओरिजिनल हो?
ओरिजिनल हो।
यो आज तपाईँले सम्मान गर्नुभएको छ नि, यो कस्तो खालको सम्मान हो यो?
अब यो चाहिँ एउटा गाउँमा घटिरहेको घटनाहरूलाई चाहिँ भन्छ नि, अब जातिको विषय लिएर चाहिँ उहाँहरूले अब जात मिलेन भनेर चाहिँ तँ ठुलो जात तँ सानो जात भन्ने हाम्रो पहिला हजुरबाउको पालोमा चलिरहेको थियो नि त।
तर समाज कहाँबाट कहाँ पुगिसक्यो, तपाईँ फेरि अहिले जातित्वको हिसाबमा ल्याउँदै हुनुहुन्छ।
अनि हजुर यो त हामीले सिरियलको लागि गरेको हो नि त, यस्तो पनि हुन्थ्यो हजुरबाको पालोमा त। अब चाहिँ आइन्दा हजुर हजुर हामीले चाहिँ सिरियलको लागि गरिरहेको।
ए भनेपछि सिरियलको लागि चाहिँ हो? ए म त साँच्चैको रियालिटी हो कि भनेर म पनि अलिकति आक्रोशित भएको हो कि एग्रेसिभ भएको हो।
ए तपाईँ पनि दर्शक जस्तै तपाईँ पनि झुकिनु भएछ नि, नझुकिनु भन्नु न।
त्यही त अहिले सामाजिक सञ्जालमा पुरै यो पुरै छ, भाइ*रल भइरहेको छ। त्यही भएर हामीलाई पनि भित्रैबाट रिस उठेर भनौँ एक किसिमले प्रस्फुटन गर्न आएको थियो, तपाईँलाई केही कुराहरू गर्न सम्झाउनु भनेर आएको, तर सिरियल रहेछ।
हजुर हजुर ए हजुर
अब हामी रिसाएनौँ है त।
ए हाम्रो चाहिँ नेक्स्ट वर्ल्ड मिडियामा चाहिँ तपाईँको सिङ्गर सिरियल भन्ने छ। योभन्दा पहिला पनि हाम्रो 55 भाग सिङ्गर सिरियल नै गइरहेको थियो।
यो कति भागको चाहिँ?
अहिले चाहिँ पख्नुहोस् न, मैले बोलिरहेको छु त, तपाईँले पनि हाम्रो अर्को सर हुनुहुन्थ्यो नि, उहाँ के सर रे, भटाटट बोलाइ बोलाइ गर्ने, अर्कोलाई चाहिँ बोल्न नदिनु जस्तो नगरिदिनु न, टाइममा दिनुहोस् न, हामी भनिदिइहाल्छौँ त्यो बारेमा नि।
हजुर भन्नुहोस् न, भन्नुहोस्।
सिङ्गार सिरियल चाहिँ हाम्रो 55 भागसम्म पहिला भइसकेको थियो, त्यसको निर्माता पनि म आफै नै हो।
हजुर। ए
हजुर अहिले चाहिँ हाम्रो यो सिजन 2 बनाएर चाहिँ निकालिरहेछ। आज चाहिँ हामी 4 भागको सुटिङमा छौँ।
यो आफैले पैसा दिएर जुत्ताको माला लाउनु दिँदा कस्तो हुँदो रहेछ मनमा?
खोइ त्यो त मैले पनि लाउनु पाएन, त्यो त अब लाउनेलाई पनि सोध्नु भएको हुन्थ्यो नि अलिकति।
होइन, उहाँले भन्नुभयो म त मजा आयो भन्नुभयो फेरि।
यो हो र?
अब
अनि त्यहाँनिर त जुत्तै जुत्ता थियो, मजा चाहिँ कहाँबाट आएछ त?
त्यो जुत्ता चाहिँ कहाँबाट भेट्नुभयो त्यस्तो खालको?
होइन सायद मैले त्यतिखेर कालो चस्मा लगाएको थियो होला, त्यो भएर मैले नदेखेँ होला, मजा पनि आएर छ।
जुत्ता चाहिँ कहाँबाट ल्याउनु भयो त्यत्रो धेरै?
जुत्ता त आइ नै हाल्छ नि सर, एउटा यस्तो हुन्छ नि त, अब हाम्रो हजुरबाको पालोमा चाहिँ तपाईँको जातित्वहरूलाई लिएर धेरै नै द्वन्द्व नै हुन्थ्यो नि त गाउँघरमा त, समाजमा त अहिले पनि कतिपय समाजहरूमा छ नि त।
होइन, त्यो मेरो प्रश्नको उत्तर भएन। जस्तो तपाईँले धेरै जुत्ता ल्याउनु भयो, कहाँ कति दिन लाग्यो त जुत्ता खोज्न भन्नु खोजेँ क्या?
हजुर त्यसमा म दिन्छु नि हजुरलाई म त्यो पनि दिन्छु, सुन्नुहोस् न, त्यो पनि म ल्याएर जोडिदिइहाल्छु नि हजुरलाई, नआत्तिनुहोस् न, धैर्य त राख्नुहोस् न। कसले भन्छ नि प्रतीक्षाको फल मिठो हुन्छ अरे के, एकछिन मिठो गर्नु न, चिनी खाएको जस्तो गुलियो हुने गरेर जुत्ता। अब हामी त्यस्तै गाउँघरकै समाजमै बनाइरहेको टेली सिरियल हो। सिरियलको लागि भनेपछि त हामी यत्रो गाउँ छ नि त यहाँनिर, ए फलानाको जुत्ता लिएन, फलाना तिलानाको जुत्ता लिएन भनेर मागेको होइनौँ।
ए
हाम्रो डाइरेक्टर साहबले आफैले म्यानेज गरेर चाहिँ उहाँले जुटाइदिनु भएको। अब अरू के भन्नु?
तपाईँ राति मुख आँ गरेर सुत्नुहुन्छ हो?
किन र?
होइन, मुख आँ गरेर सुते जस्तो लाग्नुभयो कि तपाईँ, मुसाले दाँत लडी जस्तो लाग्यो।
ए हो र? ए होइन नि, त्यस्तो होइन नि।
जस्तो यो सिरियलको चाहिँ विषयमा बताइदिनु, को को हुनुहुन्छ कलाकारहरू?
मेरो
होइन,
हाम्रोमा चाहिँ धेरै अब कलाकारहरूमा धेरैजना हुनुहुन्छ। अब एक एकजनाको नाम लिन चाहिँ अलिकति असम्भव हुनसक्छ, किनकि सबैजना एउटा ग्रुपमा हेर्ने हो भने सबैजना बराबर हो। त्यसैले एकजनाको नाम छुट्यो भने उहाँहरूको ए फलानुले मेरो नाम लिएन भन्नुहुन्छ।
मन रुन्छ।
त्यसैले हाम्रो चाहिँ अल होल टिम छौँ, धेरैजना छौँ।
डाइरेक्टर को हुनुहुन्छ यसमा?
डाइरेक्टर हाम्रो अनिल सर हुनुहुन्छ।
पुरा नाम?
अनिल, हामीले चाहिँ आजसम्म मैले अनिल सरै भनेर बुझिरहेको छु उहाँलाई, उहाँकै मुखबाट सुन्नु न पुरा नाम चाहिँ।
उहाँ मुसु मुसु हाँसिराख्नु भएको छ, लजाइराख्नु हुँदैन, लजाउनु पनि हुँदो रहेछ है।
एकदम उहाँको यस्तो के हो, अब बचपनदेखि नै हाँस्ने बानीमा आउनु भएको छ उहाँ, त्यो भएर नै हाँसिदिइरहनुहुन्छ।
अब यो सिरियलमा होइन तपाईँहरूको यो जुन कन्सेप्ट चाहिँ कसरी आयो त अहिले?
हजुर, अब यो चाहिँ डाइरेक्टर साहबलाई नै सोध्नुपर्छ होइन, उहाँले नै लेखिरहनु भएको।
ए भनेपछि राइटर चाहिँ उहाँ पनि हुनुहुन्छ।
हजुर हजुर हजुर।
अभिनय तपाईँ नेगेटिभ भिलेन गरिराख्नु भएको हो, त्यस्तै लाग्यो गेटअप हेर्दा।
अब यस्तो हुन्छ कि अब भनौँ न, रोलले के माग्छ त्यो अनुसारले नै गरिरहेको हो। अब देख्नुमा चाहिँ तर त्यस्तो देखे पनि, तर भित्रमा चाहिँ म त्यस्तो भिलेन चाहिँ होइन ल।
तर गेटअप हेर्दाखेरि नेगेटिभ भिलेनै हो कि जस्तो? होइन, भित्र भन्ने खोजे होइन, बाहिरको गेटअपको कुरा गरेको सिरियलको
तर बाहिर जस्तो देख्नु भएको छ नि, तर म भित्र छैन नि। बुढीले यस्तो डाउट लिएर आयो भने म चुलाएर हजुर हजुर भन्छु नि त, हो नि।
हो र? भन त सबै छोरा मान्छेको लागि गृहमन्त्री जुन घरको गृहमन्त्रीदेखि डराउनै पर्छ, गाह्रै हुन्छ होइन।
हजुर, खै हाम्रो नेपालमा के के, खै हाम्रो नेपालमा कुन चाहिँ गृहमन्त्रीदेखि को डराउने के डराउने, त्यो त अब घरमा पुगेपछि मात्र थाहा हुन्छ सोधेर के घरको गृहमन्त्रीलाई।
भरे फेरि नुन चर्को हुनसक्छ नि तरकारीमा फेरि। होइन, घरको कुरा गरेको मैले हो। यो कुन च्यानलबाट आउँछ र कतिखेर आउँछ?
यो चाहिँ हाम्रो तपाईँको प्रत्येक बिहिबार साँझ 7 बजे नेक्स्ट वर्ल्ड मिडियाबाट आउँछ सर। टेलिसिरियलको नाम हो श्रृङ्गार।
श्रृङ्गार, यो टाइटल राम्रो लाग्यो मलाई, श्रृङ्गार राम्रो छ।
हजुर हजुर, धन्यवाद हजुरलाई पनि यति भनिदिनु भयो होइन, यहाँसम्म हाम्रो लागि भयो भने आइदिनु भयो। हजुरहरूलाई फेरि पनि नमस्ते।
ल हुन्छ।
सबैजना यही सिरियलको कलाकारहरू हुनुहुन्छ तपाईँहरू?
हजुर,
हजुर। तपाईँहरूको परिचय पाउँ ल।
मेरो मोहन श्रेष्ठ।
हजुर, यता सर।
मेरो बसन्त श्रेष्ठ।
हजुर सर। हजुर।
कृष्ण श्रेष्ठ।
उता पछाडि को हुनुहुन्छ?
नमस्ते।
नमस्ते।
घरती मगर।
हजुर हजुर।
हजुर, प्युठानबाट म पनि।
प्युठानबाट। यता हाम्रो बहिनी।
नमस्ते, मेरो नाम अञ्जना सिंह ठकुरी, म चाहिँ मुगुबाट।
ए, उता भाइ।
नमस्ते, म सुन्दर बराल, म चाहिँ दोलखाबाट।
कतिको राम्रो भइरहेछ सिरियल?
एकदम रमाइलो छ सर, एकदम रमाइलो छ। अब हाम्रो सरहरू पनि उसै हाम्रो साथी जस्तै मिलानसार हुनुहुन्छ।
हाम्रो एकजना अलिकति मोटो मोटो बहिनी हुनुहुँदो रहेछ यता पनि।
हजुर।
दिदी हुनुहुन्छ है।
नमस्ते, मेरो नाम सोनिया घले हो।
यता अगाडि आइदिनु, तपाईँ हराउनु भयो कि?
नमस्ते, मेरो नाम सोनिया घले हो।
आज यो उसमा जुत्ताको माला लाउनेलाई चाहिँ सम्मान गर्नुभयो नि त तपाईँले पनि?
हजुर।
ओहो, ल बधाई छ त्यसो भए तपाईँलाई पनि। यो कतिको सहज भइरहेछ काम गर्न?
राम्रै, ठिकै छ।
ठिकै छ है।
हजुर, धेरै गाह्रो छैन।
निर्माताज्यू कता जानुभयो त? पारिश्रमिक अलिक कम दिनुभयो क्या मलाई, शङ्का लाग्यो। ठिकै छ भन्नुहुन्छ है। अलिकति मनमा दुखेछ हो?
त्यस्तो खासै छैन दुखी त, खुसी नै छु।
ल ठिक छ, ल तपाईँहरूको सिरियल राम्रो होस्, सुपर हिट होस्, हामी शुभकामना दिन चाहन्छौँ है।
तपाईँहरू सबैलाई thank you, यहाँसम्म आएर यति गरिदिनु भएको नै ठुलो होइन, यो मिडियाले नै यो प्रचार गर्ने तपाईँहरू हो, अझ राम्रो व्यवस्थित होस् भनेर भनिदिनु होला। हाम्रो अनिल सरबाट दुई शब्द बोल्दै हुनुहुन्छ।
होइन, म उहाँसँग पनि प्रश्न सेपरेट राख्ने छु होइन।
ओके।
तपाईँ त नेता हुनुपर्ने मान्छे जस्तो लाग्यो नि बोली सुन्दा त।
यस्तो नेता भन्नाले सिरियलमा अहिले हामी काजी साहेबको दाजुभाइ छौँ।
ओहो, त्यत्तिकै
काजी साहेब बन्यो, त्यही भएर नेता भन्दा नि अब गाउँको प्रतिनिधित्व गरेर काजी साहेबको रोलमा छौँ हामी।
पहिला पहिला क्या राजेश हमाल दाईहरूको हामीले फिल्म काजी साहब पाउँथ्यो नि, यसमा चुटाइ चाहिँ खानु भएको छ कि छैन? पहिलाको सिनेमाको काजी साहबहरूले त चुटाइ खानुहुन्थ्यो।
यो त्यो बेला बेलामा खाइन्छ होइन, तर नखाइन्छ होइन, रियल घटना त होइन होइन भनौँ न, रियल त होइन नि त यो भने फिल्म भनौँ सिरियल भनौँ, यसमा त मर्नु पनि पर्छ।
साँच्चैकै भए पनि डुप्लिकेटकै भए पनि जुत्ताको माला घाँटीमै लगाइन्छ क्या, रियल भए पनि डुप्लिकेट भए पनि। भन्न खोजेको चाहिँ त्यो हो कि दाइ?
होइन होइन, बेला बेलामा त्यस्तो हुन्छ।
सिरियलमा भनेर चाहिँ त्यो अलिक परै लगाइने त होइन नि, घाँटीभित्रै हालिन्छ होइन।
होइन, त्यही त कथाले मागे अनुसारले दिनु पर्यो। अहिले मर्ने सिन छ भने मर्नै पर्यो।
ल तपाईँको एउटा डाइलेक्ट जाओस् ल।
सागर, त सृष्टिलाई धेरै आँखा नलगा, हामी सबै तीन दाजुभाइ भएर तँलाई पनि खतम पार्नेछौँ, बुझिस्?
सृष्टि त तपाईँले नै मन पराउनु भएको
छोरी हो, हाम्रो छोरी हो, सिरियलमा छोरी हो।
ल दाइको पनि एउटा डायलग जाओस् ल। दाइ पनि खाते पिते कम्पनीकै हुनुहुन्छ, मोटो मोटो।
सागर, मेरो सृष्टि छोरीले तिमीलाई केही गरेर ग्याप गऱ्यो भने यहाँ बाँकी राख्दैन।
ल खतरा ल है। यता हाम्रो
के डायलग दिने त हो?
तपाईँको एउटा छोटो मिठो
तपाईँलाई दिने?
दिनु।
सिरियलभित्रकै कुरै
कुनै एउटा डायलग।
हेलो सागर,
भरे सागर चाहिँ को हो? सबैजनाले सागर सागर भन्नुहुन्छ।
सागर भने मै हो।
भनेपछि तपाईँले यति यो चरम यो हुन्छ नि लफडा गराउनु भएको रहेछ है, पुरै गाउँमा त पुरै त्यो हुन्छ नि आफ्नो जगजगी बनाउनु भएको रहेछ नि, जसले पनि सागर भन्नुहुन्छ।
अब के कस्तो हुन्छ भने तपाईँको, म चाहिँ एउटा धनी बाउको बिग्रे बाउको छोरो भएको भएर अनि अब गाउँघरमा चाहिँ अब नराम्रो काम चाहिँ नगर्ने, राम्रो काम पनि त्यति धेरै नगर्ने भएर चाहिँ हजुर मिडियममा बसेको भएर चाहिँ मेरो अब पुर्खौलीदेखि लिएर हर कुरो चाहिँ अब धनी बनाइदिनु भयो क्या अनिल सरले।
मिडियममा।
अनि अब मेरो ब्याकफोर्समा चाहिँ जे पनि गर्न सक्ने भयो। अनि त्यही हिसाबले गर्दाखेरि चाहिँ अब कसले भनेको नि, जति काँडा भए पनि मन परेको फुल त चुडेर नै छाड्छ नि, त्यही लैलैमा लाग्यो भएर चाहिँ उहाँहरूले चाहिँ अब मलाई मन नपराउने, उहाँको अब छोरीलाई चाहिँ मैले अति धेरै मन पराउने, त्यही कारणले गर्दा चाहिँ अब बाउ खलक चाहिँ मसँग पुरा दुश्मनीमा आइरहेको।
तर उहाँहरूलाई त्यही छोरी पटाउनुको लागि नै सम्मान गर्नु भएको रहेछ नि त, एक प्रकारले देखियो नि त।
सायद अब यो चाहिँ सिजन 2 हो, सिजन 2 मा चाहिँ हुन्छ नै होला।
ल हस्, धन्यवाद, रमाइलो कुराकानी भयो, हस् धन्यवाद। दर्शकहरूलाई के भन्न चाहनुहुन्छ जाँदा जाँदै अन्तिममा सिरियल कुन च्यानलबाट आउँछ त्यो पनि बताइदिनु होला।
हजुर, अब सम्पूर्ण दर्शकहरूलाई फेरि पनि म यो दशौँला जोडेर नमस्कार भन्न चाहन्छु। अब तपाईँहरूले जुन चाहिँ भाइ*रल भयो यो क्लिप भाइ*रल भइसकेपछि तपाईँहरूले जुन प्रतिक्रिया दिनुभएको छ यो सत्य हो, यो चाहिँ यस्तो गर्नु हुँदैन भनेर यस्तो नसोचिदिनु होला। यो चाहिँ सुटिङ हो, यो मैले मात्र पनि गरेको होइन, सबैजनाले गर्नुभएको छ। तर कारणवश हाम्रो यो क्लिप्स मात्र भाइ*रल भएको छ। यस सम्बन्धी विभिन्न कथाहरू अरू पनि बनेका छन्। त्यही भएर मलाई चाहिँ मैले केही कमी कमजोरी गरेको भए अथवा मैले त्यस्तै नराम्रो साँच्चीकै गरेको भए अथवा भोलिको दिनमा केही त्यस्तो गर्ने गरेछु भने मलाई सम्झाइदिनु होला। यसको लागि तपाईँहरूले जुन चाहिँ मन दुखाउनु भएको भएको छ। त्यसको लागि तपाईँहरूको जुन एउटा आत्मामा जुन एउटा भनौँ न आफ्नो भावनामा ठेस पुगेको छ, त्यसको लागि चाहिँ म एकदमै धेरैभन्दा धेरै सरी पनि भन्न चाहन्छु। म तपाईँहरूको माया पाउनकै लागि गरेको हो।
माफी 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 माग्नु न, सरी भनेको अङ्ग्रेजी वर्ड फेरि गाली गर्नु होला।
म तपाईँहरूसँग तपाईँहरूको भावनामाथि ठेस पुगेको भए मैले चाहिँ जानी अन्जानी एउटा सुटिङ गर्दाखेरि पनि तपाईँहरूको भावनामा जुन किसिमको ठेस पुगेको भए चाहिँ तपाईँहरू समक्ष म यो दसौँला जोडेर माफी माग्न चाहन्छु र हाम्रो सिरियललाई माया गरिदिनु होला र त्यसमा केही कमी कमजोरी भए औँलाइदिनु होला र अझै राम्रो गर्नेछु। तपाईँहरूको मायाको लागि सत्पर हामी तयारी अवस्थामै छौँ।
भाइ के भन्नुहुन्छ जाँदा जाँदै डाइरेक्टर साहबसँग कतिको खुसी हुनुहुन्छ?
खुसी नै छु सर।
अघि त अलिकति पारिश्रमिक कम दिलाउनु भयो भनेर अलिकति दुःख मान्नु जस्तो लाग्यो नि।
त्यस्तो केही पनि थिएन सर, त्यस्तो केही पनि भनेको थिएन मैले।
अनि डाइरेक्टर साहब छेउमा भएर हो या भनिदिनुहोस् है।
होइन, त्यस्तो केही पनि होइन, उहाँले ठिकै दिनुभएको छ पारिश्रमिक, हजुर चित्त बुझ्दै दिनुभएको छ, त्यस्तो केही पनि छैन।
ल तपाईँको अब यो भित्रको सिरियलको एउटा डाइलेक्ट तपाईँहरू दुईजनाको अब एउटा बताइदिनुहोस् न त, ल देखाइदिनुहोस् एउटा अभिनय गरेर के छ त तपाईँको नयाँ के पस्किनुहुन्छ? ल ल डाइरेक्टर साहबले भनिदिनुहोस् डाइलेक्ट, हजुरले दिइदिनुहोस्।
होइन यो अस्ति तिमीहरू दुईजनाले त माथि भनेको डाइलग भन्नु भइहाल्यो नि।
त्यही डायलग
ल डाइरेक्टर साहबले बताइदिनुहोस्।
अब नयाँ आउने चाहिँ अबको सिनमा चाहिँ अब हेर प्रिय, हामीलाई सबैले गाउँले
होइन डाइरेक्टर साहब तपाईँले चाहिँ बेहुलीलाई पर्पोज गर्दै हुनुहुन्छ कि क्या हो?
होइन उसलाई सिकाइरहेको उसलाई त्यो म होइन, यस्तो हुन्छ तपाईँको, जस्तो डाइरेक्टरले पनि उनीहरूलाई त्यही फिल्डमा भन्यो भने त उनीहरूलाई त्यही कुराहरू उनीहरूले एडप्ट गर्ने हो नि त।
यहाँ त कुरो त्यो आयो नि त, यहाँ के हो हो ट्राइङ्गल लभ स्टोरी हुन लाग्यो क्या हो यहाँ त? ए फिल्ममा फिल्म
मैले एउटा रूपमा भन्यो भने पछि उनीहरूलाई फिल नहोला भन्न। हेर प्रिय, मैले तिमीलाई आफ्नो त बनाएँ तर सारा समाजले हामीलाई एक हुन दिएनन्, अब हामी के गर्ने त, अब हामी कहाँ जाने भन्नुहोस् हजुरले।
हेर प्रिय, हामी एक त भयौँ तर सारा समाजले हामीलाई एक्लो बनायो, अब हामी के गर्ने? यति नै हो।
बेहुलीको के छ त्यसपछि? एकै यसो टु सर्टै गरौँ न उहाँको सक्ने बित्तिकै।
ल ल तिमीले चाहिँ के
जवाफ दिइहाल्नु पर्यो।
उहाँको सक्ने बित्तिकै तपाईँले दिइहाल्नुहोस्, उठाइहाल्नु।
भन,
उता दिनु पऱ्यो नि त डायलग।
सारा समाजको किन के चिन्ता गर्छौ र म छँदैछु नि, म भएपछि पुगेन र, यो संसारमा मायाभन्दा ठुलो के छ र?
अरे बा माऱ्यो भाइ।
ल ओके, टु बी कन्टिन्यू।
हेर प्रिय, यो सारा समाजले हामीलाई बहिष्कार गरेर एक्लो बनाइदियो, अब हामी के गर्ने?
यही दियो जवाब त यो।
ल उठाइदिइहाल्नु पऱ्यो क्या, उहाँले सक्ने बित्तिकै उठाइदिइहाल्नु पऱ्यो क्या,
उठाइदियो
ल हुन्छ, ल अब
काउन्टर
नहाँस न यार।
भन्नुहोस्, अब भन्नुहोस्, ल भन्दा हुन्छ। अब
उत्तर उठाइदिइहाल्नु पऱ्यो कि। ल फेरि वान मोर जाउँ ल। ल
ओके स्टार्ट।
एक्सन।
हेर प्रिय, हाम्रो गाउँ समाजले हामीलाई सारा कस्तो एकछिन ल, सरी।
होइन ऊ भन, हामी त यो हामीले त माया गऱ्यौँ होइन, तर हामी एक भयौँ, तर हामीले गाउँ समाजले हामीलाई एक्लो बनायो कि हामी चाहिँ एक भयौँ, हाम्रो गाउँ समाजले चाहिँ हामीलाई एक्लो बनायो, अब हामी के गर्ने?
ल
ल डाइरेक्टर साहबले एक्सन भनिदिनु पर्यो।
ल एक्सन।
हेर प्रिय, हामी त एक भयौँ तर हाम्रो गाउँ समाजले हामीलाई पुरै एक्लो बनायो, अब हामी के गर्ने?
त्यसमा टेन्सन नगर्नुहोस्। हामीलाई गाउँ समाजले एक्लो बनाए पनि तपाईँ र हामी एक्लो भएको छैनौँ, किनभने यो संसारमा सबैभन्दा ठुलो कुरा भनेको माया नै हो। हामी एक अर्कामा अगाडि बढ्नुपर्छ।
ल ताली।
करेक्ट हो डाइरेक्टर साहब।
ल दर्शकबिन, भर्खरै हामी कुराकानी गर्दै थियौँ, डाइरेक्टर साहब हुनुहुन्छ, सिरियलको विषयमा कुराकानी गरिरहेका थियौँ। श्रृङ्गार सिरियल नाम रहेको छ, कुन च्यानलबाट पो भन्नुभएको थियो कि?
यो नेक्स्ट वर्ल्ड मिडियामा हरेक बिहिबार साँझ 7 बजे आउँछ।
7 बजे हरेक बिहिबार होइन?
हजुर
मान्छेले बिर्सिनु हुँदो रहेछ कि एकचोटि भन्दाखेरि।
यो हरेक बिहिबार साँझ 7 बजे नेक्स्ट वर्ल्ड मिडियामा।
हुन्छ, तपाईँहरूको यो सिरियल राम्रो होस्, सफल हुनुहोस् होइन, हामी यो शुभकामना दिन चाहन्छौँ। हस्, धन्यवाद तपाईँहरूलाई।
हजुरहरू पनि आइदिनु भयो, धेरै धेरै धन्यवाद सबैजना
धन्यवाद।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
आइदिनु भयो, धन्यवाद।
हस्।